हेलो गाइज, के छ? कमेन्ट पढ्दै हाँस्ने होइन त? सोसल मिडियामा जे गरे पनि भाइरल नभएपछि गु खाँदैछ।
नहीं, ये मजाक हो रहा है, एक सेकंड।
भोइस नै यत्तिको बबाल भइसकेपछि फन्नी कमेन्ट त आउने भइहाल्यो नि, होइन र?
ये बड़ी अच्छी बात कही आप।
ल, आज यस्तै यस्तै सोसल मिडियाको भाइरल भिडियोको फन्नी कमेन्टहरू पढौँ है त। आजको कमेन्टले तपाईँको मुड फ्रेस पक्का पार्नेछ। ल, पहिला यहाँ पुलिस सरले के भन्दै हुनुहुन्छ सुनौँ। भिडियो स्याड सिरियस जस्तो सुकै होस्, तर कमेन्ट आउने भनेको फन्नी नै हो।
तो चलिए शुरू करते हैं।
लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ। आफ्नो श्रीमानले श्रीमतीलाई पनि उनको इच्छा विपरीत करनी गर्यो भने त्यसलाई 3 महिनादेखि 6 महिनासम्म कैद सजाय छ। बुझ्नुभयो नि होइन?
अँ, बुझेँ। अब फन्नी कमेन्ट पढौँ है त।
लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ।
धन्न मेरो तुरीले काम गर्दैन र ढुक्क छु। बिहे गरौँ भनेको यो कुरा सुनेपछि अब बिहे गर्दिनँ, सिङ्गलै बस्छु भो।
बिहेको कुरै हरायो अब।
म अब नेपाल आए पो खाडीमै जीवन बिताउने हो।
हेरौला हेरौला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौला।
म हस्तबहादुर त्यसै भएको हो र? अब मेरो बिहे गर्ने मन मर्यो, जात था।
साला ये दुख काहे खत्म नहीं होता बे?
लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ।
अब त बिहे नै नगर्ने यार, म त रारै मर्छु।
सिङ्गलै मर्ने रहेछ नि त।
ये भगवान क्या जुल्म है।
यो कुरा मेरो बुढीसम्म नपुगोस् है भगवान।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
सोसल मिडियामा भाइरल हुन धेरै कोसिस गरिसकेपछि लास्ट अप्सन भनेको यही हो।
वाक्क लाग्दो संसार, ए, भएन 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 भएन।
अलि राम्रोसँग खा, अट्केर मर्लिस।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ।
ल सुरु गरौँ।
भिडियो भनेको यस्तो बनाउनु पर्छ ताकि कसैले कपी गर्नै नसकोस्।
क्या बात है सर।
चिसो होला, तताएर खानुस्। होइन, तातो छ। कति मिठोसँग खाएको यार।
मतलब वो अलग ही लेवल का बंदा था।
सबै हेरेको थिएँ, अब एउटा यो हेर्न बाँकी रहेछ, यो पनि पुरा भयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
प्राइस प्लिज, डेलिभरी हुन्छ कि नै? रिप्लाई हेर्नु न, म ल्याइदिन्छु, पैसा चाहिँदैन। ल फेरि यहाँ कालो बादलको पारा नै बेग्लै छ। ल पहिला भिडियो हेरौँ अनि छान्नी छान्नी फनी कमेन्ट पढौँ ल।
कालो बादल हो नि म, सक्दैन नि फेरि मलाई। बाघ भनेको बाघले नै राज गर्ने हो।
छिटो निस्कन यार, अरू भिडियो पनि हेर्नु छ।
चितवन जिल्लामा राज गर्ने हो नि।
अब ये कौन है बे?
हो, यसलाई भन्छ राउटे। त्यता कतै मुसा मार्ने औषधि पाउँछ होला, यसो खाली पेटमा प्रयोग गर्दा यो रोग ठिक हुन्छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
कालो बादल हो नि म, सक्दैन नि फेरि मलाई।
म चाहिँ हुनुपर्ने छेउमा लाइटर बालिदिन्थेँ। सङ्कटकालमा पनि यसरी लुक्यो भने आर्मीले पनि भेट्दैन कालो बादललाई। टिकटकले गर्दा गाउँ गाउँमा लुकेको प्रतिभाहरू देख्न पाइन्छ। दुनियाँलाई देखेर म आफै पागल हुन लागिसक्यो यार।
वचनले पोल्यो मुटु, मायाको के कुरा गर्छौ, मुटु मेरो छिया छिया।
मतलब वो अलग ही लेवल का बंदा था।
के बात गर्छौ।
ल अब कमेन्ट पढौँ है त।
तो चलिए शुरू करते हैं।
यति सानो उमेरमा पनि कति राम्रो एक्टिङ जानेको के चुनुमुनुले पुकुली।
कितना भोला बच्चा है।
पेन्सनको बेला फेरि टेन्सन कसले दियो?
वचनले पोल्यो मुटु।
ठुलो।
भएपछि पक्कै कलाकार बन्नुहुन्छ आन्टी।
इसकी गारंटी मैं नहीं दे सकता।
अच्छा।
म त नाक हेर्न आएको। नाक चाहिँ सेम चिकन डायमन्ड जस्तो रहेछ कसम।
वचनले पोल्यो मुटु।
तपाईलाई वचनले पोल्यो, हामीलाई तपाईको भिडियोले आमा। मेरो आमाले पनि यस्तै खरो कला देखाउँछ भनेर टिकटक इन्स्टलै गरिदिएको छैन।
सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल अब फेरि एकपछि अर्को दमदार प्रस्तुति। लु दिदी, कोइलीको जस्तो स्वरको प्रस्तुति देखाउनुस् त।
घुम्दा घुम्दै पुगेछु लेकसाइड।
स्वर त राम्रो छैन नि तपाईँ।
कता गयो इजरायल? यता आएर एक मिसाइल दागिहाल त। एक दुई महिनाको मेहनत गर्छ भने पक्का अबको नेपाल आइडल जित्छ यो दिदीले।
घुम्दा घुम्दै पुगेछु लेकसाइड।
यो स्केल पत्ता लागेन, उहाँको चेन्ज भएको भएछ।
यति राम्रो स्वर आजसम्म सुनेको थिएन र सुन्न पनि नपरोस्। आहा, कति मिठो भाँसिएको स्वर। लुकेको प्रतिभा बल्ल तल्ल देख्न थालेछ आजभोलि।
You shut up, bloody basket.
जिन्दगीले मलाई मात्र ठगेको होला भनेको त यो दिदीलाई त झन् म भन्दा पनि धेरै ठगेको रहेछ। म जस्तै ठगिएकी रहेछिन्।
के भयो त? तिमी चुप लागेको तै भाइ।
म जस्तै हुनुहुँदो रहेछ, मायाले नठगे पनि रूपले चाहिँ ठगेको। ठगेकै हो, के गर्नु त अब।
साला ये दुख काहे खत्म नहीं होता बे?
मेरो पनि यस्तै यस्तै जिन्दगी चलिरहेको छ।
सुना क्या? ये भी मेरी गलती है।
यहाँ नानी बाबुहरूको प्रस्तुति त एकदम राम्रो छ। कमेन्टर्सहरूले कमेन्ट नै यस्तो गरिदिन्छन्, भिडियो ल्याउन बाध्य भएँ।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया
कम्पनी बन्द भयो कि अझै चालु छ?
पता नहीं।
नाक त सबैको सेम रहेछ, एउटै साँचोले बनाएको होला नि।
समझ रहे हो?
डिएनए टेस्ट गर्नै नपर्ने रहेछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
कसम यो भिडियो भाइरल हुनुमा चाहिँ ब्याकग्राउन्डको ठुलै भूमिका छ। ल कस्तो कस्तो कमेन्ट आएको रहेछ त, let's see. आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्मको देखियो। शनिबारको चाहिँ आफैसँग होइन, शनिबार छुट्टी।
तुम्हें कैसे पता चला?
यो पक्का शनिबार बनाएको भिडियो हो।
कैसा लगा मेरा मजाक?
दिनहुँ फेरिने रहेछ।
अरे क्या क्या करूं मैं इसका?
अन्टी लभर, पेन्टी लभर। ऊ फेरि यहाँ डन आयो। क्याप्सन हेर्नु न, स्पिक 45%, पञ्च 100%। Attitude 100%, damage 0%। एक झापड हान्छु अनि थाहा पाउलास्।
जा खैनी निकालेर आइज त। झारे। केटाहरूको भन्दा केटीहरूको भिडियो किन चाँडै भाइरल हुन्छ भनिदिनु पर्यो गाइज। एउटा कुरा भनम।
Sorry, sorry, sorry.
जिल्ला भन्दा नगरपालिका ठुलो। भर्खरै टोयलेट गएर आएको, फेरि जानु?
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
ल, यस्तो यस्तो भिडियो त कन्टिन्युसली आइरहनेछ। भिडियो पब्लिस हुने बित्तिकै सबैभन्दा पहिला तपाईँको मोबाइलमा भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। ल, आजको भिडियो कस्तो लाग्यो एक लाइक र कमेन्ट पनि गर्नुहोला है त।